करप्सन, पोलिटिसियन्सहरूको मनमानी र सोसल मिडिया ब्यानपछि सुरु भएको जेनजी प्रोटेस्टको सुरुकै दिनमा लगभग 20 जनाको ज्यान गयो। त्यसपछि यो क्रूरता सहन नसकेका युवा र नागरिकहरूले भोलिपल्ट नै देशको स्वरूप नै चेन्ज गरिदिए। नेताहरूको घर जलाइयो, नेता र पुलिसहरूलाई लखेटी लखेटी कुटपिट गरियो एन्ड अनफर्चुनेटली देशका केही महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चरहरूको क्षति पनि भयो। करप्टेड नेता र यो मैलो राजनीति विरुद्धको यो लडाइँ त हामीले जिति नै सक्यौँ, तर ओभरअल हेर्दा के यो लडाइँ साँच्चै हामीले जितेका हौँ त? र यसमा हामीले के के गुमाउनु पर्यो? प्लस यो लडाइँ त अब सिद्धिसकेको छ, तर अब के? हाम्रो अबको भविष्य, नेपालको भविष्य के हुँदैछ त? आउनुहोस्, सुरुदेखि सुरु गरौँ। सेप्टेम्बर 8मा देशको करप्सन र पोलिटिसियन्सहरूको मनमानी विरुद्ध एउटा पिसफुल प्रोटेस्ट गर्नुपर्छ भनेर जेनजी यानि कि भर्खरका युवाहरूले प्लान गर्दै थिए। विभिन्न इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरहरूले यो बारेमा बोल्दै र प्रोटेस्टलाई सोसल मिडियाभरि प्रमोट पनि गर्दै थिए। अनि यही समय युट्युब, फेसबुक, वाट्सएप, लिङ्कडिन जस्ता प्लेटफर्महरूलाई नेपालमा छिट्टै नै सूचीकरण नगरे अब ब्यान गरिदिन्छु भनेर नेपाल सरकारले घोषणा पनि गर्दै थियो। सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको यो क्लिप सबैतिर सर्कुलेट हुँदै थियो।
मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ। तपाईँ हरेक दिन चाहिँ यही समाजमा त के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरहेको होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ।
यही बीचमा टिकटक, फेसबुक लगायतका प्लेटफर्महरूमा यी पोलिटिसियन्स र पावरफुल व्यक्तिहरूका छोराछोरीको लग्जरियस लाइफस्टाइललाई लिएर क्रिटिसिजम पनि बढ्दै गयो।
विदेशमा एउटा ट्रेन्ड आयो, हुन्छ नि, हाम्रो ट्याक्स मनी चाहिँ कहाँ गइरहेछ, पोलिटिकल लिडर्सको छोराछोरीहरूको ल्याभिस लाइफस्टाइल, डियोर ब्याग, गुची, लुई भुटनमा गइरहेछ भनेर त्यो ट्रेन्ड त्यहाँ सुरु भयो र नेपालमा पनि त्यो आयो। And I'm very happy because it was high time we talked about करप्सनको कुराहरू है।
अहिलेसम्म कतिवटा जिल्लामा बाटो पुगेकै छैन, स्कुल बनेकै छैन, अस्पताल बनेकै छैन, विद्युत पुगेकै छैन।
अयब्बा, हामी पैसा उठाइ उठाइ विदेश घुम्न पर्ने है, अनि तिमीहरूलाई लुटेर हाम्रो पैसा यसरी खर्च, कस्तो अडासिटी त्यो माटो नि।
यिनीहरूको छोराछोरीको इन्स्टाग्राम हेरिरहेको छु है म। उनीहरूसँग पैसा छ होला, तर उनीहरूसँग क्लास, इन्टेग्रिटी
यस्ता मन्त्री र नेताको छोराछोरीहरूले हाम्रो ट्याक्सको पैसामा आफू मोजमस्ती गरिरहेका छन् र यहाँ हामी जनताहरू भने दुःख पाइरहेका छौँ भनेर बिस्तारै आउटरेज पनि बढ्दै गयो। हुन पनि पछिल्लो समय नेपालमा भ्रष्टाचार र नेताहरूको मनमानी खुल्ला रूपमा नै बढिरहेको थियो। देश विकास र जनताको भलाइको बारेमा सोच्नुपर्ने नेताहरूले आफ्नो निजी स्वार्थको लागि जनतालाई म्यानिपुलेट गर्ने, देशको ढुकुटीमा भएको पैसालाई आफ्नै बाउको सम्पत्ति सोचेर मनमर्जी खर्च गर्ने र कसैले मिडियामा आएर प्रश्न गर्दा उल्टै धम्काउने वा त्यो प्रश्नलाई नै उपेक्षा गर्ने जस्ता प्रवृत्तिले गर्दा मान्छेहरूको मनमा यस्ता नेताहरूप्रति रिस बढ्दै गइरहेको थियो।
Every corruption in the country, from the local level to federal level, all the Nepalese citizens are fed up of corruption. Every youth are going outside the country, so we want to protect our youth and make the country's economy better. For that, we need a new youth, new power, and new politicians who are well educated to move the country forward.
दिनदिनै कहिले कुनै नेताले करोडौँको घोटाला गरेको, सुनको तस्करी गरेको, गैरकानुनी काममा संलग्न भएको, बजेटलाई म्यानिपुलेट गरेको, मान्छे र देशको लागि काम गर्ने नेतालाई पदबाट हटाएर आफ्नो मान्छेलाई त्यो पदमा नियुक्त गरेको अनि जनतालाई आवश्यक परेको बेलामा उनीहरूको सपोर्ट नगरेको कुराहरू आइरहेको थियो। देशको यो बिजोक हालतले गर्दा सबैजना विदेश जान चाहन्थे र धेरैजस्तो युवाहरू त विदेश गइ पनि रहेका थिए।
गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागबाट हामीलाई प्राप्त भएको डेटा अनुसार 2023मा मात्र नेपालीहरू विश्वका 215वटा देश गएका छन्। तर अझै अर्को डरलाग्दो डेटा त के पनि छ भने 2023मा मात्र 70,915 जनाले त नेपालको नागरिकता नै त्यागेर अर्कै देशको नागरिक भएका छन्। यो सङ्ख्या 2021मा 1541 मात्र थियो। समग्रमा अहिले पनि 3 करोड मध्ये करिब 1 करोड जनसङ्ख्या हाम्रो देशभन्दा बाहिर छ। यस्तो कुनै घर छैन जहाँको कम्तीमा एउटा सदस्य विदेश नगएको होस् या जाने तयारी गरिरहेको नहोस्। घरहरू नै खाली भइरहेछन्। 2078 सालको जनगणना अनुसार नेपालका करिब 5 लाख घरहरू खाली छन्। खेतीयोग्य जमिन बाँझो छ, कलेजहरू आधी सरो बन्द भइसके अनि स्कुलमा पनि विद्यार्थी पाउन मुस्किल छ। यस्तो अवस्थामा तपाईँ हामी सबैको मनमा एउटा प्रश्न छ, नेपालमै बस्ने कि विदेश जाने त?
जो विदेश जान चाहन्थेनन् र यहीँ केही गर्छु भन्नेहरूलाई पनि यो निराश परिस्थितिले सोच्न बाध्य बनाइरहेको थियो। इभन यो कुरालाई लिएर मेरै घरमा पनि परिवारसँग कतिपटक झगडा नै भएको छ। म जस्तै धेरै मान्छेहरू हुनुहुन्छ जसलाई यहीँ बस्न मन छ, देशभित्रै केही गर्न मन छ, तर यो सबै परिस्थितिबाट निराश भएर हाम्रै परिवारले हामीलाई आफ्नो भविष्य बचाउन र बनाउन विदेश जा भनेर सल्लाह दिनुहुन्छ। यसरी देश चलाउने र माथिल्लो पदमा बस्ने नेतावर्ग र पावरफुल मान्छेहरूले आफूलाई पपेटको रूपमा युज गरेको कसैलाई पनि मन परिरहेको थिएन। यही कुराको विरोध गर्न र नेताहरूलाई झकझगाउनको लागि सेप्टेम्बर 8मा एउटा पिसफुल प्रोटेस्टको आयोजना गरिन्छ। वेल, भर्खरको युवाहरू सबै मिलेर समग्र रूपमा गरिएको यो आन्दोलन भएकाले यसलाई जेनजी प्रोटेस्ट भनेर नाम दिइयो। यो प्रोटेस्टमा काठमाडौँको पार्लियामेन्ट र देशभरिका सहरहरूका इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँहरूमा भेला भएर विरोध जनाउने भन्ने प्लान बन्यो। जेनजी प्रोटेस्टलाई हाइप गर्नको लागि फरक फरक कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सरहरूले पनि यसको बारेमा बोल्दै र प्रोटेस्टमा भाग लिन आउनु भन्दै भिडियोहरू बनाए।
फिल हुँदैन तपाईँलाई? जस्ट because तपाईँ बोल्यो लास्ट पैसा कमाएर तपाईँले सोख पुरा गरिरहेछ भन्दैमा एउटा बेसिक सेन्स त हुन्छ होला नि त तपाईँको, कि जनताले दुःख पाइरहेछ, तपाईँ पनि हाम्रो जेनेरेसन हो नि त।
हामी भोलि प्रोटेस्टमा किन जाने के थाहा छ तपाईँहरूलाई? जिन्दाबाद मुर्दाबाद, हामीलाई social media, Facebook, Instagram, YouTube back चाहियो भनेर मात्र जाने हो कि हामी किन प्रोटेस्ट गर्दैछौँ भनेर रिजन माग के हो त? हाम्रो माग थाहा छ तपाईँहरूलाई?
Banning social media is against human rights, it is against freedom of speech.
तपाईँलाई आफ्नो नेपाल बनेको हेर्नु मन छ भने please I request you guys, होइन, आफ्नो फ्युचर जेनेरेसनको लागि, आफ्नो देशको लागि, आफ्नो लागि भए पनि आइदिनु है। This shouldn't be एक दिनको protest, it's a long fight है। And please do not think कि एक दिनमा पुरा change. We have to fight until change. जबसम्म परिवर्तन हुँदैन, जबसम्म चेन्ज हुँदैन, we have to keep fighting.
September 8 को दिन बिहान 9 बजेदेखि नै बिस्तारै नयाँ बानेश्वर वरिपरि भिडहरू जम्मा हुँदै थियो। एज एक्सपेक्टेड भिडमा युवाहरूको जमात नै बढी थियो। बिस्तारै भिड बढ्न थाल्यो। यो प्रोटेस्ट शान्तिपूर्वक अगाडि बढ्दै गर्दा बिस्तारै यसले अर्कै रूप लिँदै थियो। विभिन्न स्कुल र कलेजहरूबाट स्टुडेन्ट्सहरू पनि यो प्रोटेस्टमा हिस्सा लिइरहेका थिए। करप्सन र हिपोक्रेसी विरुद्धको यो आन्दोलन सफल पार्न भनेर नयाँ बानेश्वर मात्र होइन, काठमाडौँ र काठमाडौँ बाहिरका विभिन्न सहरहरूका मुख्य मुख्य क्षेत्रहरूमा जम्मा भएर विरोध प्रदर्शन हुँदै थियो। नयाँ बानेश्वरमा शान्तिप्रिय ढङ्गले हुँदै गरेको यो प्रोटेस्टले अब बिस्तारै उग्र रूप लिँदै थियो एन्ड मान्छेहरूलाई कन्ट्रोल गर्नको लागि पुलिसलाई पनि गाह्रो परिरहेको थियो। पार्लियामेन्टको नजिक नजिक आइरहेका मान्छेहरूको भिडलाई भगाउनको लागि पुलिसद्वारा टियर ग्यास फालियो। त्यसपछि भिड झनै अनियन्त्रित हुन थाल्यो र अट्याक मोड सुरु भयो। वेल, यो कुराले पनि काम नचलेपछि माथिबाट आदेश लिएर अब पुलिसले रबर बुलेटहरू चलाउन थाले। बट यही बीचमा केही मेटल बुलेटहरू पनि चले एन्ड मान्छेहरू घाइते हुनेदेखि लिएर मर्ने क्रम सुरु भयो। पुलिस र पोलिटिसियन्सको लापरवाहीको कारण प्रोटेस्टकै पहिलो दिनमा 20 जनाभन्दा बढीको ज्यान जान्छ। एन्ड I think नेपालको हिस्ट्रीमै कहिले पनि यस्तो एक्सट्रिम घटना भएको नै थिएन होला। त्यति मात्र होइन, मृत्यु हुनेमा 12 क्लास पढिरहेका एकजना भाइ पनि थिए जो कलेज ड्रेसमा नै आफ्ना साथीहरूसँग प्रोटेस्ट गर्न भनेर आएका थिए। गभर्मेन्ट र पुलिसको लापरवाहीका कारण प्रोटेस्टको पहिल्यै दिनमा 20 जनाभन्दा बढीको मृत्यु। This was unacceptable. And त्यसको भोलिपल्ट सेप्टेम्बर 9मा पुरै देशले यसको हिसाब चुकाउनु पर्यो। यसरी निर्ममतापूर्वक मान्छे मारेपछि सडकमा उत्रिएका जनता कसैलाई पनि छोड्नेवाला थिएनन्। सो आन्दोलनमा उत्रिएकाहरूले नेताहरूको घर जलाए, पुलिस स्टेसनमा आगो लगाइयो, कतिपय नेता र पुलिसहरूलाई लखेटी लखेटी कुटपिट गरियो।
Protesters stormed the private residences of President Ramchandra Paudel and Prime Minister KP Sharma Oli. They didn't just march, they ignited. Homes were set ablaze.
र दिउँसोको 2 बजेसम्ममा केपी ओली लगायतका धेरै राजनेताहरूले आफ्नो राजीनामा बुझाए र सेनाहरूको शरण लिन पुगे।
In the chaos, the Nepal army stepped in, not just to restore order, but to fill a vacuum. Prime Minister Oli resigned. President Paudel remains, but his role is largely ceremonial.
काठमाडौँमा ठाउँ ठाउँमा आगोको लप्टाहरू उठिरहेको थियो। मान्छेहरू झनै एग्रेसिभ भइरहेका थिए and things were getting out of hand. वर्षौँदेखिको frustration मान्छेहरूले पोख्ने मौका त पाए, तर त्यो फ्रस्ट्रेसन र एङ्गरनेसले राम्रो सँगसँगै नराम्रो नतिजा पनि ल्याउन थाल्यो। प्राइम मिनिस्टर केपी ओलीले रेजिग्नेसन दिएपछि हामीले यो लडाइँ जितिसकेका थियौँ। हामी अब रोकिनुपर्ने थियो, तर झन्झन उग्र हुँदै गएको भिडले सिंहदरबार, सुप्रिम कोर्ट लगायत अन्य आम मान्छेहरूको प्राइभेट प्रपर्टीलाई समेत नष्ट गर्न थाले। Not only that, but Gen Z प्रोटेस्टको नाममा बाहिरका मान्छेहरू समेत आएर भिडलाई उक्साउने र आफ्नो स्वार्थको लागि भिडलाई म्यानुपुलेट गर्ने कामहरू सुरु भयो। वेल, अनेस्टली, सेप्टेम्बर 9मा नेपालमा जुन केयस भयो, something like that has never seen before. त्यही दिन जेलबाट धेरै सङ्ख्यामा क्रिमिनलहरू भागे, धेरै ठाउँमा चोरीहरू पनि भयो। जेनजी प्रोटेस्टको यो ऐतिहासिक जितको खुसी मनाउनु पर्ने हामीलाई यत्रो धेरै कोल्याट्रल ड्यामेज सम्झिएर जितको जश्नभन्दा पनि हाम्रो इतिहास मेटिएको र देशका इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चरहरू भत्किएकोमा नराम्रो लागिरहेको थियो। साँच्चै सिंहदरबार, सुप्रिम कोर्ट, पब्लिकको प्राइभेट प्रपर्टीहरू र बिजनेसहरूमा एट्याक गर्नुपर्ने न त हाम्रो कुनै प्लान थियो र न त जरुरत नै। जेनजी प्रोटेस्टको मौका छोपेर आएका अपर्च्युनिस्ट र डिफ्रेन्ट पार्टीका झोलेहरूको आडमा धेरै इन्फ्रास्ट्रक्चरहरूको क्षति भयो। वेल, यसको कारण पनि यसको ऐतिहासिक जितमा हाम्रो खुसी खोसिएको जस्तो महसुस हुँदै थियो। एन्ड इभन अहिले यो प्रोटेस्ट पछि पनि देशमा अन्यलको वातावरण छ, मिसइन्फर्मेसनहरू स्प्रेड हुँदैछन्, फरक फरक पार्टीका मान्छेहरू र अपर्च्युनिस्टहरू आफ्नै स्वार्थमा लागि परेका छन्। हो, हामी सबैलाई यो देशको माया छ, हामी सबैलाई यो देशको चिन्ता छ। We are seeking for the better future of our country, but यसमा पनि कतिपय मान्छेहरूले आआफ्नो स्वार्थलाई अगाडि राखेको जस्तो देखिन्छ। हामी अझै पनि युनाइट हुन सकिरहेका छैनौँ एन्ड it seems like यो लडाइँ, यो क्रान्ति हामीले जितेर पनि हार्दैछौँ। भ्रष्ट नेताहरूले जे डिजर्भ गर्थे त्यो पाए। हत्यारा पुलिसलाई पनि आफ्नो एक्सनको कन्सिक्वेन्सेस भोग्नु पर्यो। तर यसमा सिंहदरबार जस्तो हिस्टोरिकल सिग्निफिकेन्स भएको ठाउँ, अदालत जसमा न्याय दिने काम हुन्छ र आफ्नै घाइते परिवार र चोरिएका वा नष्ट गरिएका सम्पत्तिलाई हेर्दै रोइरहेका ती मान्छेहरूको के दोष, जसको सम्बन्ध यो प्रोटेस्टसँग छँदै छैन। न्यायको खोजीमा हामीले यो देशलाई चाहिने भन्दा बढी नै कोल्याट्रल ड्यामेज दियौँ। And this makes me think we won, but at what cost?